नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पछिल्लो समय डिजिटल लोकतन्त्रको अवसर र एल्गोरिदमिकको चुनौती एकैसाथ भित्रियो। विश्वासिलो लोकतन्त्रका लागि प्रमाणित डेटा र संस्थागत पारदर्शिता आवश्यक।
अबदेखि उपभोक्ताले 7.1 केजीको आधा सिलिन्डर ग्यास किन्न पाउने। माघदेखि नै सुरु भएको ग्यास अभावको समस्या पश्चिम एसियाको तनावपछि मात्र समाधानको प्रयास।
नयाँ बजेटका लागि कार्यक्रम छनौटमा मन्त्रालयहरूलाई नयाँ शर्त। अधिकांश मन्त्रालयको बजेट सीमा घटाइयो। नयाँ सरकारले कस्तो बजेट ल्याउँछ भन्नेमा आम चासो।
सुर्खेतकी इनेसाको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। केन्द्रीय अनुसन्धान ब्युरोले घटनास्थलमा पुगेर थाल्यो अनुसन्धान।
स्थापनाको एक वर्ष बित्न लाग्दा समेत उपभोक्ता अदालतमा सरकारी निकायहरूबाट मुद्दा दायर नै भएन। उपभोक्ता स्वयं अदालतमा मुद्दा लिएर जाने गरेको अवस्था।
इरान द्वन्द्वले विश्वभर इन्धनको मूल्य बढ्दै अमेरिकी पेट्रोलको मूल्य समेत आकाशियो। विश्वकै ठूलो तेल उत्पादक अमेरिकालाई आम्दानी हुने राष्ट्रपति ट्रम्पको तर्क।
र लगातार चौथो जितसँगै काठमाडौँ ललितपुर प्रधानमन्त्री कप बागमती प्रदेश क्षेत्रीय क्रिकेटको फाइनल नजिक। काठमाडौँ चितवनलाई र ललितपुरले नुवाकोटलाई हराए।
माउन्टेन समाचार अब विस्तारमा। डिजिटल लोकतन्त्रको अवसर र एल्गोरिदमको चुनौती एकैसाथ भित्रिएको छ। टेक्नोपोलिटिक्स सामाजिक सञ्जाल प्रयोगकर्तामा मात्र सीमित छैन, छलफलका सबै मञ्चमा फैलिएको छ। अहिलेको निर्वाचनले सामाजिक सञ्जाल, डिजिटल एल्गोरिदम र डेटा प्रवाहले मतदाताको धारणा र जनमत निर्माणमा महत्त्वपूर्ण प्रभाव पारेको विश्लेषण हुन थालेको छ। अब विश्वासिलो लोकतन्त्रका लागि प्रमाणित डेटा, एआई सहयोगी निगरानी, एकीकृत नियामक प्रयास र संस्थागत पारदर्शिता अनिवार्य भएको छ। एक रिपोर्ट।
एल्गोरिदम पछिल्लो समय विश्वभर चर्चित शब्द हो। सामाजिक सञ्जालबाट सञ्चार, सूचना आदान प्रदान र लोकप्रियता प्राप्त गर्न एल्गोरिदमको विकास भएको हो। यससँगै नेपालमा सामाजिक सञ्जाल राजनीतिक संवादको प्रमुख माध्यम बनिसकेको छ। भर्खरै भएको निर्वाचनले यसको प्रभाव प्रष्ट पारेको छ। फेसबुक, एक्स, टिकटक र रिल इन्स्टाग्राम जस्ता प्लेटफर्महरूले मतदाता, दल र उम्मेद्वार बीचको अन्तर्क्रियालाई तीव्र र प्रत्यक्ष बनाए। यसले लोकतान्त्रिक सहभागिता विस्तार गरेको छ, तर यही संरचनाले गलत सूचना र न्युज डिजिटल चुनौती पनि थपेको छ। एल्गोरिदमले प्राथमिक दिने भावनात्मक विभाजनकारी र सनसनीपूर्ण सन्देशहरू छिटो फैलिन्छन्। यही प्रक्रिया एल्गोरिदमिक प्रवर्धन हो। राजनीतिक र डिजिटल प्रविधिको संयोजन टेक्नोपोलिटिक्स एल्गोरिदमको पछिल्लो रूप हो। यसले लोकतन्त्रलाई सशक्त बनाउँछ, तर नियमन र पारदर्शिता कमजोर भए संरचना लोकतान्त्रिक प्रक्रियाका लागि जोखिम पनि हुन सक्छ। टेक्नोपोलिटिक्सले राजनीति र डिजिटल प्रविधिको संयोजन मार्फत मतदाताका धारणा प्रभावित गर्ने रणनीति अपनाउँछ। एल्गोरिदमिक प्रवर्धनले यी सामग्रीलाई प्राथमिकता दिन्छ र तीव्र गतिमा फैलाउँछ, जसले सानो वा अप्रमाणित सामग्रीलाई पनि व्यापक प्रभाव दिन सक्षम बनाउँछ। टेक्नोपोलिटिक्स र एल्गोरिदमिक प्रवर्धनको संयोजनले डिजिटल प्लेटफर्ममा फैलिने चुनौती जटिल बनाएको छ। डिजिटल लोकतन्त्र सुरक्षित राख्न सावधानीपूर्ण नियमन, डेटा विश्लेषण र एल्गोरिदमिक निगरानी अनिवार्य छन्। चुनावको पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्न डेटा विज्ञान र कृत्रिम बुद्धिमत्ता नै नहुने चुनावबाट स्पष्ट भइसकेको छ। चुनावको पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्न डेटा विज्ञान र कृत्रिम बुद्धिमत्ता नभई नहुने चुनावबाट स्पष्ट भइसकेको छ। यसले गलत वा अनावश्यक जानकारी हटाएर निष्पक्ष तथ्याङ्क सुनिश्चित गर्छ र मतदाताको विश्वास बलियो बनाउँछ। कृत्रिम बुद्धिमत्तामा आधारित एल्गोरिदमिक पारदर्शिता मोडेलले निर्णय प्रक्रियामा पूर्वाग्रह र गलत प्रवृत्तिहरू पत्ता लगाउन मद्दत गर्छ। ठूलो मात्रामा सामाजिक मिडिया सामग्रीको विश्लेषण, गलत सूचना पहिचान र वर्गीकरणमा एआई प्रयोगले निर्वाचन परिणाम र जनमत निर्माणमा सकारात्मक असर पुर्याएको देखिन्छ। निर्वाचनले नेपालमा डिजिटल प्रविधि र सामाजिक मिडियाको बढ्दो प्रभावसँगै प्रविधि आधारित राजनीति र एल्गोरिदमिक प्रवर्धनले लोकतन्त्रमा नयाँ चुनौती थपेको देखाएको छ। निर्वाचन कालमा फैलिने गलत कुरा वा गलत सूचनाले मतदाताको धारणा र निर्णय प्रक्रियामा असर पार्छ। यद्यपि आधिकारिक प्रचार प्रसार सामग्री निर्वाचन आयोगले अनुमोदित र नियमन गरेको हुन्छ, जसले पार्टी वा उम्मेद्वारको वास्तविक अभियानलाई सार्वजनिक पार्छ। दीर्घकालीन रूपमा डेटा विज्ञान र कृत्रिम बुद्धिमत्ता मार्फत बनेका सार्वजनिक ड्यासबोर्ड र खुल्ला डेटा संयन्त्रहरू आयोगको नियन्त्रणमा हुनुपर्छ। अन्य नियामक निकायहरूसँग समन्वयकर्ता र प्रविधि सहयोगीको भूमिकामा अनिवार्य रूपमा संलग्न हुनुपर्ने अवस्थालाई पनि हेर्दै कानुन र प्राविधिक क्षमतातर्फ सोच्नुपर्ने देखिन्छ। प्रविधि लोकतन्त्रको शत्रु होइन, यसको प्रयोगको ढाँचाले नै भविष्य निर्धारण गर्छ। नयाँ निर्वाचन परिणाम, डिजिटल मतदाताको प्रभाव र डेटा सञ्चालित पारदर्शिता एवं नियमनको संयोजनले मात्र डिजिटल संरचना लोकतन्त्रको रक्षा बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीति ब्युरो। नेपाल आयल निगमले शुक्रबारदेखि बजारमा आधा सिलिन्डर ग्यास पठाउन थालेको छ। अब उपभोक्ताले 7.1 केजी तौल भएको आधा सिलिन्डर ग्यास किन्न पाउनेछन्। आधा सिलिन्डर ग्यासको मूल्य पनि साबिकको भन्दा आधा नै तोकिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको युद्धका कारण बजारमा ग्यास माग बढेको र आपूर्तिमा केही समस्या देखिएकाले सामान्य बनाउन यस्तो कदम चालिएको निगमको भनाइ छ।
नेपाल आयल निगमले माघदेखि नै सुरु भएको ग्यास अभावको समस्या तत्कालका लागि सम्बोधन गर्न आधा सिलिन्डर भरेर बिक्री गर्न उद्योगीहरूलाई निर्देशन दिएको छ। महिनौसम्म ग्यास नपाएर उपभोक्ताका चुलो समेत बल्न छाडेको भन्दै चर्को आलोचना हुन थालेपछि निगमले हतार हतार यस्तो निर्णय गरेको हो। उपभोक्ताले गत माघदेखि खाना पकाउने ग्यास अभाव झेल्दै आएकोमा पश्चिम एसिया तनाव चर्किँदै जाँदा अभाव झनै गहिरिएको छ। विशेष गरी गत मङ्सिरमा नेपालमा ग्यास आपूर्ति गर्ने भारतीय आयल निगमका रिफाइनरीहरूको मर्मत चलेका कारण बजारको माग अनुसारको आपूर्ति हुनै सकेन। अहिले फेरि उपभोक्ता ग्यासको जोहोमा लाग्दा माग अनुसार निगमले आपूर्ति गर्नै सकिरहेको छैन। उद्योग मन्त्रालयमा भएको सर्वपक्षीय बैठकमा उद्योगी व्यवसायीहरूले बजारमा 1 करोड 50 लाख भन्दा धेरै सिलिन्डर रहेको बताए। यी सबै सिलिन्डर एकैपटक बाहिर आउँदा माग धान्न नसक्ने देखेपछि सरकारले आधा सिलिन्डर दिएर अभाव तत्कालका लागि सम्बोधन गर्ने प्रयास गरेको हो। आयल निगमले प्रत्येक महिना 46 देखि 47 हजार टन ग्यास आपूर्ति भइरहेको जनाएको छ। पश्चिम एसियामा तनाव भए पनि भारतीय आयल निगमले अहिलेसम्म नेपालले मागे अनुसार नै आपूर्ति गरिरहेको निगमको दावी छ। तर अहिले भारतमा पनि ग्यासको हाहाकार भइसकेको छ। पश्चिम एसिया तनाव लम्बिएको अवस्थामा भारतीय आयल निगमले नेपालमा पनि कोटा तोक्ने सम्भावना बढेको छ। यस्तो अवस्थाले नाकाबन्दीको समयमा झैं अब आधा सिलिन्डरको उपाय अपनाइएको हो। निगमले पनि इन्धनको परनिर्भरता भन्दा विद्युतको खपत बढाउनुपर्ने विषयमा अघि बढ्न मन्त्रालय र नागरिकहरूलाई समेत सुझाव दिँदै आएको छ। सरकारले हरेक महिना माग अनुसारको आपूर्ति भइरहेको दावी गरे पनि बजार नियमनमा भएको लापरवाहीले झनै अभाव बढाएको स्पष्ट नै भइसकेको छ। 59वटा उद्योग भए पनि माग अनुसार आपूर्ति भएन। चुनावपछि बल्ल दैनिक कति ग्यास बिक्री भयो भन्ने विवरण उद्योगीसँग माग्न थालिएको छ। महिनौ ग्यास नपाउने समस्या चर्किएपछि सरकारले हतारमा आधा सिलिन्डर ग्यास बेच्ने निर्णय गरेको हो। आधा सिलिन्डर ग्यास बाँड्दा धेरैभन्दा धेरै उपभोक्ताको पहुँचमा ग्यास पुग्ने निगमको दावी छ। पहिले 1000 जनाले ग्यास पाउने ठाउँमा अब 2000 जनाले पाउने निगमको तर्क छ। यसका साथै आधा सिलिन्डर मात्रै वितरण गर्दा अनावश्यक रूपमा ग्यास थुपारेर राख्ने, स्टक गर्ने प्रवृत्ति पनि घट्ने निगमको अपेक्षा छ। आधा सिलिन्डर कसैले पनि स्टक गरेर नराख्ने र साँच्चीकै समस्या परेकाले मात्र आधा सिलिन्डर मात्रै किन्ने निगमको तर्क छ। यो निर्णयले बजारमा देखिएको ग्यास अभाव हट्ने र उपभोक्ताले सजिलै ग्यास पाउँछन् कि पाउँदैनन् हेर्न भने बाँकी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। जेठ 15 गते नयाँ सरकारले सार्वजनिक गर्ने बजेटको तयारी धमाधम भइरहेको छ। वर्तमान सरकारले विभिन्न चरणका छलफलबाट आगामी वर्षको स्रोत आकलन, सीमा निर्धारण, मन्त्रालयगत सिलिङ तोकिसकेको छ। यो सँगै नयाँ सरकारले कस्तो बजेट ल्याउँछ भन्नेमा आम चासो बढेको छ। एक रिपोर्ट।
बजेट निर्माण चक्र अनुसारको काम गर्ने क्रममा वर्तमान सरकारले आगामी वर्षको बजेटको सिलिङ उल्लेखनीय घटाएको छ। स्रोत अनुमानका आधारमा बजेटको आकार घट्ने गरी सिलिङ तोकिएसँगै अधिकांश मन्त्रालयहरूलाई थोरै तर प्रभावकारी कार्यक्रम ल्याउन अर्थ मन्त्रालयले भनेको छ। बजेटको सिलिङ तोकेर सरकारले बजेट तर्जुमा मार्गदर्शन पनि मन्त्रालयमा पठाएको छ। मार्गदर्शन कार्यक्रममा प्राथमिकताका लागि नयाँ शर्त राखिएको छ।
अबदेखि बजेट कार्यक्रम वा आयोजना प्रस्ताव गर्दा एक हप्ताभित्रै कार्यान्वयनमा जान सक्ने आयोजनाहरूलाई प्राथमिकता दिनुपर्ने नयाँ व्यवस्था गरिएको छ। बजेट बनाउँदा सबै प्रकारका कार्यक्रम राख्ने तर स्पष्ट तयारी र स्रोत अभाव लगायतका कारणले हरेक वर्ष कार्यान्वयन कमजोर हुने समस्या छ। चालु आर्थिक वर्षको 8 महिनामा जम्मा 19% पुँजीगत खर्च भएको छ। बजेटको कार्यान्वयन प्रभावकारी बनाउन हरेक वर्ष बजेट मार्गदर्शन, बजेट भाषण र विनियोजन ऐनमा नयाँ प्रावधान राखिए पनि प्रभावकारी हुन सकेको छैन। स्रोतको सीमितता र कमजोर खर्च क्षमतालाई मध्यनजर गर्दै चालु वर्षको तुलनामा समेत बजेटको सिलिङ जम्मा 18 खर्ब 90 अर्बको सिलिङ तोकिएको छ। 75 वर्ष लामो नेपालको बजेट इतिहासमा अघिल्लो वर्षको तुलनामा दुईवटा आर्थिक वर्षमा मात्रै बजेटको आकार घटाएको छ। कोभिडका कारण स्रोत खुम्चिएपछि आर्थिक वर्ष 2077-78 अघिल्लो आर्थिक वर्षको तुलनामा 3.7% बजेटको आकार घटाएको थियो। आर्थिक वर्ष 2080-81 पनि 2.3% बजेटको आकार घटाएको थियो। पछिल्ला वर्षहरूमा सरकारले अनुमान गरेको तुलनामा वैदेशिक स्रोत 50% भन्दा कम परिचालन हुने गरेको छ। राजस्व पनि अनुमानको तुलनामा 80% हाराहारी मात्रै सङ्कलन हुने गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व सङ्कलन हुने अनुमान गरे पनि हालसम्म वृद्धिदर 5.6% मात्रै छ। सरकारको बजेट स्रोतमा प्रमुख हिस्सा राजस्वको हुने गर्छ। यसबाहेक धार्ती निकायहरूले दिने अनुदान र सार्वजनिक ऋण थपेर बजेट ल्याउने गरिन्छ। बजेट एक आर्थिक वर्षमा हुने खर्च र आम्दानीको अनुमान हो, तर पछिल्ला वर्षहरूमा लगातार खर्चको अनुमान विफल भइरहेको छ। आयको प्रमुख स्रोत राजस्व सङ्कलन अनुमान पनि मिलिरहेको छैन र राजस्व सङ्कलन नै लगातार असफल भएपछि सरकारको सञ्चित घाटा बढ्दै गएको छ भने बजेट कार्यान्वयनमा समेत प्रभाव परेको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार राजस्व अनुमान र यथार्थ बीचको खाडल बढ्न थालेको आर्थिक वर्ष 2075-76 देखि नै हो। अहिलेकै अवस्थाको वृद्धिदर कायम हुँदा पनि चालु वर्षमा 12 खर्ब 40 अर्ब हाराहारी राजस्व सङ्कलन हुनेछ। यस आधारमा आगामी वर्षको 13 खर्ब 78 अर्बको सङ्कलन पुरा हुन 11% वृद्धिदर आवश्यक हो। पछिल्ला वर्ष 10% भन्दा कम न्यून वृद्धिदर भए पनि त्यसअघिका वर्षहरूमा औसत 15% माथिको वृद्धिदर रहेको पाइन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको संयुक्त प्रारम्भिक पर्यवेक्षण प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रिय निर्वाचन सुपरिवेक्षण समिति र निर्वाचन सुपरिवेक्षण समितिले संयुक्त पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा उम्मेदवारहरूले सार्वजनिक गरेको खर्चको विवरण यथार्थपरक नभएको तथा मतदाता शिक्षाको प्रभावकारी निकै न्यून देखिएको उल्लेख छ।
फागुन 21 गतेको निर्वाचनलाई सबैले विशेष रूपमा हेरेका थिए। फागुन 21 गते भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आश्चर्यजनक मत परिणाम ल्याएको छ भने पुराना ठुला राजनीतिक दलहरू भने साँगुरो स्थानमा खुम्चिएका छन्। फागुन 21 गतेको निर्वाचनलाई राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति र निर्वाचन पर्यवेक्षण समिति दुई संस्थाले विशेष रूपमा अब्जर्भेसन गरेका छन्। उनीहरूले यो निर्वाचनलाई कसरी हेरेका छन्, उनीहरूले कस्तो प्रारम्भिक प्रतिवेदन बनाएका छन्, त्यही विषयमा केन्द्रित रहेर दुईवटा संस्थाका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्दैछौँ।
विगतको अनुभव र यसपालिको पनि मैदानमा देखिएको चाहिँ जुन परिदृश्य छ त्यो परिदृश्यलाई समग्र रूपमा हेर्दाखेरि चाहिँ त्यहाँ पत्यार लाग्ने ठाउँ छैन। जुन ढङ्गले जुन उम्मेदवारहरूले केही अहिले अब सार्वजनिक गर्नुभएको छ सामाजिक सञ्जालहरूमा, त्यो हामी अहिले पत्याइहाल्न सक्ने स्थितिमा हामी छैनौँ। किनभने मैले भने नि, एउटा हेलिकप्टरको प्रयोग गर्दाखेरि कति खर्च लाग्छ भन्ने कुरा एकदम जगजाहेर छ।
पटकको निर्वाचनमा विगतमा भन्दा अलिक फरक ढङ्गले पर्यवेक्षकहरूले पनि फरक ढङ्गले सोच्नुपर्ने कुरा हामीले देखेका छौँ। त्यो के भने विगतका पर्यवेक्षणहरू प्रत्यक्षतः निर्वाचन आयोगका गतिविधिहरूमा, सेक्युरिटीका, नेपाल सरकारका कर्मचारीहरूका गतिविधिहरूमा प्रत्यक्षतः बुथ बुथमा गएर पर्यवेक्षण गरिने गर्थ्यो र त्यसको आधारमा प्रतिवेदनहरू तयार हुन्थे भने यसपटकको निर्वाचन चाहिँ अलिक बढी सोसल मिडिया केन्द्रित, सोसल मिडियाबाट हुने भाइलेसनको दर चाहिँ विगतभन्दा अलि बढी भएको छ। त्यसको त तथ्य तथ्याङ्क पनि हामी प्रस्तुत गर्नेछौँ। निर्वाचन खर्च चाहिँ मितव्ययी छैन। विगतका भन्दा यसपटक पनि अन्य देखिँदा नदेखिए पनि अन्यथा चाहिँ अत्यन्तै धेरै खर्च हुन गएको चाहिँ प्रारम्भिक प्रतिवेदनबाट देखेका छन्।
राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति र निर्वाचन पर्यवेक्षण समितिले अब्जर्भेसन गरेको, अवलोकन गरेको, विशेष गरेर फागुन 21 गते भएको निर्वाचनमा निर्वाचन केन्द्रित अब्जर्भेसन अनुसार यो निर्वाचन निकै शान्तिपूर्ण भएको छ, भयरहित वातावरणमा भएको छ भने निर्वाचन जुन तरिकाले सरकारले गरेको थियो, निर्वाचन आयोगले जुन तरिकाले मतदान शिक्षालाई प्रभावकारी बनाउने दाबी गरेको थियो, तर यो यिनीहरूको प्रतिवेदनमा भने मतदान शिक्षा निकै खुकुलो रहेको छ, मतदान शिक्षा प्रभावकारी देखिएको छैन। अर्कोतर्फ हेर्दाखेरि नागरिकहरूमा पनि जनचेतनाको अभाव देखिएको छ। विशेष गरेर उम्मेदवार खारेज भएका उम्मेदवारलाई समेत भारी मतले विजय गराएका छन्। आफ्नो अनि नागरिकहरूले आफ्नो उम्मेदवार को भन्ने कुरा पनि जानकारी दिएको यो प्रारम्भिक प्रतिवेदनमा देखिँदैन। त्यसै गरेर राजनीतिक दलका उम्मेदवारहरूले आचार संहिता पालना गरेको छैन। अर्को मेन कुरा के छ भने यो प्रतिवेदनमा अहिले उम्मेदवारहरूले जे जति खर्च विवरण निर्वाचन आयोगमा सार्वजनिक गरिरहेका छन्, त्यसलाई चाहिँ त्यो चाहिँ यी प्रतिवेदन यी दुई संस्थाले चाहिँ त्यसलाई चाहिँ गलत भनेर दाबी गरेका छन्। जति खर्च भएको हो त्यसको आधी पनि केही पर्सेन्ट पनि निर्वाचन आयोगमा अहिले बुझाइरहेका छैनन्, सब भ्रामक हो, गलत हो भनेर यी दुई संस्थाहरूले दाबी गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले जघन्य अपराधको घटनामा संलग्नमाथि कडा कारबाही गर्न र आगामी दिनमा त्यस्तो घटना हुन नदिनका लागि सरकारलाई दबाब दिएका हुन्। आवश्यक परे कानुनमा संशोधन गरेर भए पनि हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भनेर दबाब दिन खबरदारी गर्नु परेको सामाजिक अभियन्ता कविता चन्द सोडारीले बताउनुभयो। उहाँले यस्ता जघन्य अपराधका घटनामा जिम्मेवार निकायले संरक्षण दिने गरेको आशंका समेत व्यक्त गर्नुभयो।
बलात्कारको घटना जुन सुर्खेतमा घट्यो, यो चाहिँ निकै दयनीय अवस्था छ। नेपालमा यस्तो खाले घटनाहरू पटक पटक भइरहँदा तिनै घटनाहरूको प्रोत्साहित स्वरूप अपराधीहरू चाहिँ जघन्य अपराध गर्नेतिर उत्साहित भएको हो कि भन्ने पनि अटकल गर्न सकिन्छ। यसमा मलाई चाहिँ सरस्वती हेर्दाखेरि यो घटना चाहिँ सुर्खेतको इनिसा बहिनीको घटना चाहिँ मेरै वडा वीरेन्द्रनगर 1मा डेरा गरेर बस्ने हो, गुरुबाकोटको बहिनी। अब उसको घटना हेर्दाखेरि चाहिँ निकै जघन्य अपराध देखिन्छ। यस्ता खालका जघन्य अपराधका घटनाहरूलाई चाहिँ सरकारको जिम्मेवार निकायहरूले हामीले ल्याएको छौँ। योमा पनि हामीले सबै कुरा यो ब्यानरसहित हामीले सार्वजनिक सामाजिक विरोधको रूपमा 75 जिल्लाको साथीहरू चाहिँ यो विरोध मात्रै होइन, विरोधको लागि विरोध मात्रै, कार्यक्रमको लागि कार्यक्रम मात्रै, बजेटको लागि बजेट मात्रै।
यसैबीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो प्रकरणमा थप अनुसन्धान सुरु गरेको छ। प्रहरी निरीक्षकको कमान्डमा गरिएको घटनाको थप अनुसन्धान थालेको सीआईबीको टोली तथा नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफी सहितको विज्ञ टोली सुर्खेत पुगेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार घटनाको सत्य तथ्य पत्ता लगाउन प्राविधिक र वैज्ञानिक दुवै विधिबाट अनुसन्धान भइरहेको छ। पोस्टमार्टम रिपोर्टसहित अन्य प्रमाणका आधारमा गम्भीर अनुसन्धानमा लागेको र प्रारम्भिक अनुसन्धान भइसकेको प्रहरीले भनेको छ। पीडित र संदिग्धहरूका मोबाइल फोन डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। साथै मोबाइल लगायत अन्य विद्युतीय सामग्री र घटनास्थलबाट सङ्कलन गरिएका प्रमाणहरू थप परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतमा छुट्टै अनुसन्धान टोली समेत गठन भएको छ।
स्थापनाको एक वर्ष बित्न लाग्दा समेत उपभोक्ता अदालतमा सरकारी निकायहरूबाट मुद्दा दायर नभएको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारको आलोचना गरेका छन्। काठमाडौँ उपत्यकामा उपभोक्ता सरोकार सम्बन्धी मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन भएको एक वर्ष बितेपछि पनि सरकारले मुद्दा दर्ता गरेको छैन। सरकारी निकायहरू अहिलेसम्म नगएको भन्दै उनीहरूले अधिकार कर्मीहरूले सरकारको आलोचना गरेका छन्। विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले अघिल्लो सरकारले उपभोक्ता अदालत गठन गरेर सञ्चालनमा ल्याए पनि उपभोक्तालाई क्षतिपूर्ति दिलाउनका लागि सरकारी निकायहरूले मुद्दा नलगेको भन्दै आलोचना गर्नुभयो।
कन्ज्युमर कोर्ट भनेको अब अहिले मोडलको रूपमा यहाँ स्थापित भएको छ। यो चाहिँ गत सरकारको पालामा चाहिँ यो सातै प्रदेशमा सुरु गर्ने भनेर भन्ने पनि भएको थियो। त्यस हुनाले हामीले दोस्रो कामको रूपमा यो उपभोक्ता अदालतमा जति हुन्छ धेरै अहिले समस्या के भइरहेछ भने इस्यु छन् तर गएको छैन। जस्तै वाणिज्य विभागले नियुक्ति गरेका चाहिँ निरीक्षण अधिकारी कतिजना छन् भन्दाखेरि धेरै निरीक्षकहरू उहाँहरूले तोक्नु भएको छ। कतिजना तोकेको छ भन्दा यो घरेलुको हाकिमलाई, वाणिज्य विभागका आफ्नै अधिकृतहरूलाई आदि त्यतिलाई। हामीबाट नागरिकबाट जाने मुद्दा, क्षतिपूर्तिको मुद्दाहरू गयो त्यहाँ, तर सरकारबाट जाने मुद्दा एक वर्ष हुँदाखेरि पनि गएको छैन।
उपभोक्ता हित संरक्षण मञ्च उपभोक्ता अदालतका शाखा अधिकृत होमनाथ कँडेरले चालु आर्थिक वर्षमा हालसम्म 23 थान मुद्दा दर्ता भएको जानकारी दिनुभयो। तीमध्ये चिकित्सकीय लापरवाही सम्बन्धी धेरै छन् भने सवारी निर्माण, टिभी, ल्यापटप खरिद तथा मर्मत सम्बन्धी मुद्दा समेत दर्ता भएका छन्। चिकित्सकीय लापरवाही सम्बन्धी अघिल्लो आर्थिक वर्षमा 6 थान मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षमा 9 थान भएका छन् भने सवारी सम्बन्धी अघिल्लो आर्थिक वर्षमा 4 थान दर्ता भएकोमा चालु आर्थिक वर्षको हालसम्ममा 6 थान दर्ता भएका छन्। त्यस्तै निर्माण सम्बन्धी अघिल्लो आर्थिक वर्षमा 1 थान र चालु आर्थिक वर्षमा समेत सोही बराबरी मुद्दा दर्ता भएका छन्। उपभोक्ता अदालतमा टिभी, ल्यापटप खरिद तथा मर्मत सम्बन्धी 3 थान अघिल्ला आर्थिक वर्षमा मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षमा 2 थान भएको कँडेलले जानकारी दिनुभयो। उहाँले उपभोक्ताबाट अदालतमा मुद्दा दायर भए पनि सरकारले भने अहिलेसम्म नलगेको बताउनुभयो।
श्रमविज्ञ डाक्टर रामेश्वर नेपालले मध्यपूर्वका विभिन्न देशमा रहेका नेपाली श्रमिकहरूलाई सरकारले तत्काल उद्धारको पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार आयोजना गरेको कार्यक्रममा श्रमविज्ञ डाक्टर नेपालले मध्यपूर्वका विभिन्न देशमा रहेका नेपाली श्रमिकहरूलाई सरकारले तत्काल उद्धारको पहल गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले तत्काल उद्धार गर्नुपर्ने अवस्था नरहेको भएकोमा भनेकोमा आपत्ति जनाउँदै उहाँले धेरै नेपालीहरू देश फर्किन चाहेको दावी गर्नुभयो। हालसम्म झण्डै 70,000 नेपालीले सरकारको पोर्टलमा असुरक्षित रहेको नाम दर्ता गराइसकेको उल्लेख गर्दै उहाँले अवैध रूपमा काम गरिरहेका धेरै नेपालीहरू सरकारी रेकर्डमा नभएकोले यो संख्या अझ बढ्न सक्ने औल्याउनुभयो। उहाँले प्राथमिकताका आधारमा गर्भवती, अवैध बसेका नेपालीहरू र बढी जोखिम क्षेत्रमा रहेकाहरूलाई उद्धार गर्नुपर्नेमा जोड दिनुभयो।
सरकारले एकदमै ऱ्यापिडली काम गरेको मैले पाएँ। कतिपय अवस्थामा चाहिँ अलिकति ढिलाइ गरेको जस्तो खालको देखिन्थ्यो। हामी नेपाल सरकारको सन्दर्भको कुरा गर्दैछौँ है यति बेला। त्यसमा एक किसिमले खुसी पनि लागेको छ। सचिवज्यूकै नेतृत्वमा चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स खालको टोली पनि बनेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्विकली नै एक्ट गरेको चाहिँ पाइयो। हुँदा हुँदै पनि त्यहाँनिर एउटा दुईवटा चिज चाहिँ अब अरू पनि हुन सक्दा हुन् अथवा पोजिटिभ्स पनि अरू धेरै हुन सक्दा हुन्, मैले लामोमा नगइकन दुईवटा चिजमा चाहिँ अझै पनि सिग्निफिकेन्ट अलिकति ग्याप रह्यो कि भन्ने जस्तो लाग्यो। जस्तो अस्तिको दिन हो जस्तो लाग्छ मलाई, मन्त्रीज्यू आफै बसिकन उद्धार गर्नुपर्ने अवस्था रहेनछ भन्ने जुन चाहिँलाई हेडलाइनहरू पनि बने।
नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गुणाकर भट्टले पनि मध्यपूर्वी देशहरूमा देखिएको सङ्कटले मुलुकको अर्थतन्त्रलाई प्रत्यक्ष रूपमै असर गर्ने बताउनुभयो। तेलको मूल्यवृद्धि भइरहेको र त्यसले नेपाली अर्थतन्त्रमा समेत प्रत्यक्ष असर गर्ने भन्दै उहाँले लामो समयसम्म द्वन्द्व रह्यो भने नेपालसहित विश्वभर नै जोखिम बढ्ने औल्याउनुभयो। युद्धका कारण खाद्यान्नदेखि ग्यासहरू जोहो गर्न लाग्दा कृत्रिम अभाव खडा गर्न व्यवसायीहरू समेत लाग्न सक्ने उहाँको भनाइ छ।
अब आर्थिक वृद्धिमा जहाँसम्म हामीले हेर्ने हो भने दुई तिनवटा कारणले आर्थिक वृद्धि पनि प्रभावित हुने जोखिम बढिरहेछ मैले देखिरहेको। एउटा त हामीले यो रिकन्स्ट्रक्सन गर्ने, कन्स्ट्रक्सनका कामहरू गर्ने भनेर हुन्थ्यौँ र बिचमा लामो समयसम्म अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य कम भइरहेको, कन्स्ट्रक्सन मटेरियलको मूल्य कम भइरहेको अवस्था थियो भने अब त्यो अवस्था हुँदैन। तत्कालै पनि हामी त्यसमा जान निकै कठिनाइ हुन्छ। मटेरियलको अभाइलेबिलिटी, मटेरियल तुरन्तै आपूर्ति हुने व्यवस्थाहरू त्यति सहज छैन। त्यसैले यो कन्स्ट्रक्सन लगायतका कामहरू प्रभावित भइदिने, नर्मल आर्थिक वृद्धि, नर्मल आर्थिक क्रियाकलापहरू प्रभावित भइसकेपछि आर्थिक वृद्धि प्रभावित हुन्छ।
भट्टले द्वन्द्वका कारण मुलुकमा आउने रेमिट्यान्समा समेत गिरावट आउन सक्ने खतरा रहेको बताउनुभयो। उहाँका अनुसार मध्यपूर्वी देशमा मात्रै 40% नेपाली कामदारहरू कार्यरत छन्। उनीहरू प्रभावित हुँदा रेमिट्यान्स कम हुने र आगामी दिनमा विदेशी सञ्चितमा समेत गिरावट आउन सक्ने खतरा रहेको उहाँको भनाइ छ।
प्रतिनिधि सभा सदस्य चुनावका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको कार्यावधि समाप्त भएसँगै विदाई गरिएको छ।
फागुन 21मा भएको निर्वाचन गराउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले देशभर भर्ना गरेका निर्वाचन प्रहरीको विदाई गरिएको हो। उनीहरूलाई 40 दिनका लागि भर्ना गरिएकोमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनुका साथै मतगणना समेत सकिएको छ। निर्वाचन प्रहरी अर्जुन खत्रीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले अब बन्ने सरकारले निर्वाचन प्रहरीको लागि उचित रोजगारीको व्यवस्था गर्नुपर्ने माग समेत राख्नुभयो।
करिब करिब 1,33,000 समथिङ अनुमानित जो निर्वाचन प्रहरी हुनुहुन्छ उहाँहरू चाहिँ अब यसपछि त लगभग बेरोजगारकै अवस्थामा हुनुहुन्छ। कतिपय विदेश जाने अवस्थामा होइन, कतिपय चाहिँ यहीँ जाने अथवा यस्तै बसिरहेको अवस्थामा पनि हुनुहुन्छ। त्यसलाई चाहिँ सरकारले, अब आउने सरकारले चाहिँ युवालाई सम्बोधन गर्ने गरी रोजगारी सिर्जना गर्छ भन्ने पनि सोचेका छौँ। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यो 40 दिने अनुभवमा चाहिँ हामीले एउटा देशलाई छोटो समयमा भए पनि देशलाई सुरक्षाका तर्फबाट चाहिँ सेवा गर्न पायौँ, त्यसको लागि एकदमै खुसी छ।
निर्वाचन प्रहरी रविना अधिकारीले छोटो अवधिका लागि भए पनि देशको सेवा गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। जेनजी आन्दोलनमा जगमा भएको निर्वाचन शान्तिपूर्ण र भयरहित गर्ने चुनौतीको सामना गर्दै सफलतापूर्वक निर्वाचन सफल हुनु नै महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। अब बन्ने सरकारले युवाहरूको माग बमोजिम रोजगारीको अवसर दिनुपर्नेमा उहाँको जोड छ।
अहिलेको यो चुनावी वातावरण चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ अलिक त्रासपूर्ण थियो। हामीलाई पनि अब ड्युटी गर्न जाँदाखेरि भयरहितै थियो, तर हामीले सोचेभन्दा धेरै राम्रो भयो। निर्वाचन पनि हामीले शान्तिपूर्णै सक्यौँ। त्यस कारणले गर्दाखेरि कोही इच्छुक हुनुहुन्छ भने होइन, 84 पनि आउँदैछ, अनि यही नेपाल प्रहरीमा फिल्डमा कोही जान चाहनुहुन्छ भने ढुक्कसँग आत्मविश्वासका साथ आउनुहोला भन्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनको लागि देशभर 1,39,000 बढी निर्वाचन प्रहरी परिचालन भएका थिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँलाई जेठा छोरा केपी ओलीले मुखाग्नि दिनुभएको हो। मोहन प्रसादको 97 वर्षको उमेरमा शुक्रबार भक्तपुरको गट्ठाघरस्थित नेपाल कोरिया मैत्री अस्पतालमा निधन भएको हो। अन्त्येष्टि अघि उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनैतिक दलका शीर्ष नेता, कार्यकर्ता, परिवारका सदस्य र आफन्तहरू अस्पताल पुगेका थिए। मोहन प्रसाद गट्ठाघर स्थित छोरीको निवासमा बस्दै आउनु भएको थियो। अप्ठ्यारो महसुस भएपछि अस्पताल पुर्याएर उपचारको क्रममा उहाँको निधन भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा मोहन प्रसादको झापा स्थित घरमा पनि आगजनी भएपछि उहाँ झापा जानुभएको थिएन। त्यसअघिसम्म उहाँ झापा स्थित घरमा आउजाउ गरिरहनुहुन्थ्यो। दिवंगत ओलीका 2 छोरा र 3 छोरी हुनुहुन्छ।
बञ्चरे डाँडा क्षेत्रका बासिन्दाले काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयसँग विगतमा भएका सहमति कार्यान्वयन नभएको विरोधमा फोहोर फाल्न नदिएका हुन्। विगतका सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने अडानका साथ काठमाडौँबाट फोहोर बोकेर आएका गाडीलाई फिर्ता पठाइएको स्थानीयहरूले बताएका छन्। पटक पटक भएका उधारो सहमतिले पीडित भएको भन्दै स्थानीयले माग पूरा नहुन्जेल अवरोध रहने स्पष्ट गरेका छन्। यसअघि गत कार्तिक 16 गते सहरी विकास मन्त्री कुलमान घिसिङले विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोर विसर्जनको अवरोध पनि फेरि समस्या आएको हो। नुवाकोटको ककनी गाउँपालिका 1, 2 र 3 तथा धादिङको धुनीबेसी नगरपालिका 1, 3 र 4 वडाका प्रभावित स्थानीयले दुई जिल्लाको सीमा ढाँडे स्थित सडकमा बसेर फोहोर बोकेका गाडीलाई गन्तव्यमा जान दिएका छैनन्। ककनी र बेलकोटगढी तथा धुनीबेसीका स्थानीय जनप्रतिनिधि र दलका नेताले पनि समर्थन गरेका छन्।
परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले नयाँ प्रणालीमा जाँदा राहदानी वितरण सेवा 1 देखि 3 हप्तासम्म अवरुद्ध हुन सक्ने जनाएको छ। अहिलेको प्रणालीबाट नयाँ प्रणालीमा जाँदा अन्तरिम व्यवस्थाका कारण स्तरीकरण नभएसम्म वितरणको काम प्रभावित हुन सक्ने विभागको भनाइ छ। अन्तरिम अवस्थाको प्रणालीमा सुधार नआएसम्म जिल्ला वा इलाका प्रशासन तथा विदेश स्थित नेपाली नियोगबाट दिइने राहदानी सेवा 1 देखि 3 हप्तासम्म र विभागबाट प्रदान गरिने राहदानी सेवा करिब 1 हप्तासम्म बन्द हुन सक्ने विभागले जारी गरेको सूचनामा उल्लेख छ। सूचनामा लेखिए अनुसार नयाँ प्रणाली कार्यान्वयन भएपछि प्रणाली स्तरीकरण हुन 1 देखि 3 महिनासम्म लाग्नेछ। अन्तरिम अवधिमा जिल्ला वा इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली नियोगबाट आवेदन दिँदा राहदानी तयार भई जारी हुन हालको भन्दा बढी समय लाग्न सक्नेछ। आगामी असोजभित्रमा राहदानी आवश्यक पर्न सक्ने सेवाग्राहीले अन्तरिम अवस्था सुरु हुनु अघि नै नियमानुसार सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालय वा विदेश स्थित नेपाली नियोग वा राहदानी विभागबाट राहदानी सेवा विभागले अनुरोध गरेको छ। विभागले नयाँ प्रणाली सुरु हुने मिति र त्यस अवधिमा गरिने व्यवस्थाका बारेमा पनि अर्को सूचनाबाट जानकारी गराइने उल्लेख गरेको छ।
काठमाडौँ उपत्यकासहित देशका मध्य र पूर्वी भेगमा हाउरी सहित पानी परेको छ। चितवन, गोर्खा र उदयपुरमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गोर्खा, लमजुङ, इलाम, झापा, सिन्धुपाल्चोक र नौकोटमा पनि मध्यम वर्षा भएको छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यून चापीय प्रणाली, उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र पूर्वी भूभाग नजिक वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभावले बदली र वर्षा भएको हो। शुक्रबार पनि कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र हिमाली भागका थोरै ठाउँ, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा मधेस, बागमती र गण्डकी प्रदेशको तराई भूभागका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यो सँगै वायु प्रदूषण पनि घटेको छ। शुक्रबार बिहान काठमाडौँको उपत्यकाको वायुको गुणस्तर AQI 34मा झरेको छ। यो स्वास्थ्यका लागि दृष्टिले राम्रो र सुरक्षित मानिन्छ। केही सातादेखि AQI 150 भन्दा माथि रहेकोमा 34मा झरेको हो। यसअघि काठमाडौँको हावाको गुणस्तर सूचकाङ्क AQI 200 भन्दा माथि पुगेको थियो र जुन स्वास्थ्यका लागि दृष्टिकोणले हानिकारक स्तरमा पुगेको थियो। वर्षासँगै हावामा रहेको धुलो तथा धुवाका कणहरू बाहिरिएपछि वायुको गुणस्तरमा सुधार आएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा चैत 1 गते आइतबार सुनवाई हुने भएको छ। विद्युत नियमन आयोगले आइतबार पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिलको डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा सुनवाई गर्ने जनाएको छ। विवादित महसुलका सम्बन्धमा सुरुवाती सुनवाई आयोगमा हुने र आयोगले दिने निर्णयमा चित्त नबुझेको खण्डमा अदालत जान पाइने व्यवस्था छ। नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको महसुलका सम्बन्धमा चित्त नबुझेको भन्दै केही उद्योगी आयोग गइसकेका छन्। आयोगले निरन्तर रूपमा महसुलका सम्बन्धमा सुनवाई गर्दै आएको छ। आयोगले प्रचलित नियम कानुन तथा विगतको नजिरका आधारमा आवश्यक निर्णय गर्दै आएको हो। आयोगको सूचना अनुसार प्राधिकरणले तय गरेको महसुलका सम्बन्धमा चित्त नबुझेको भन्दै पञ्चकन्या प्लास्टिक र पञ्चकन्या स्टिलले निर्णयका लागि आयोगमा आवेदन गरेका थिए। आवेदनमा प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत सप्लाई लिएको उपभोक्तालाई बक्यौता विद्युत महसुल बुझाउने अन्यायपूर्ण निर्णय खारेज गरी क्षतिपूर्ति दिलाइ पाऊँ भनी माग गरेका छन्। नेपालको ऊर्जा क्षेत्रको नियमनकारी निकायका रूपमा रहेको आयोगले यस क्षेत्रको विवाद निरूपण गर्दै आएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिम एसियामा जारी तनावसँगै तेल र पेट्रोलियम पदार्थको मूल्य तीव्र रूपमा बढिरहेको छ। अमेरिकी पेट्रोलको औसत मूल्य अहिले करिब $3.6 प्रति ग्यालन पुगेको छ। सन् 2026 को फेब्रुअरीमा $2.30 प्रति ग्यालन रहेकोमा अहिले $3.6 पुगेको हो, जसका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ऊर्जा नीतिमा ठूलो परिवर्तन गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले अमेरिका विश्वकै सबैभन्दा ठूलो तेल उत्पादक भएको भन्दै यसको मूल्य बढ्दा ठूलो आम्दानी हुने उल्लेख गर्दै यसले देशभित्रको राजनीतिक हित र विश्वव्यापी रणनीतिक दबाव बीचको द्वन्द्वलाई स्पष्ट गरेको तर्क गर्नुभएको छ।
हाल हर्मुज स्ट्रेटमा तेल र प्राकृतिक ग्यासका ट्याङ्करहरू रोकिएका कारण आपूर्ति श्रृङ्खलामा अवरोध देखिएको छ। अमेरिकी प्रशासनले विभिन्न कदम चालेर मूल्य स्थिरीकरण गर्ने प्रयास गरिरहेको छ। विश्लेषकहरूले हालको द्वन्द्वले तेल मूल्यमा अस्थिरता सिर्जना गरेको चेतावनी दिएका छन्। सामान्य अवस्थामा हर्मुज स्ट्रेट मार्फत दैनिक 20 मिलियन ब्यारेल तेल ढुवानी हुन्छ, तर हाल अधिकांश ट्याङ्करले यस मार्ग प्रयोग गर्नबाट टाढा बसेका छन्। यसले विश्व बजारमा तेलको मूल्य ब्रेन्ट क्रुड 4100 प्रति ब्यारेलसम्म उकासेको छ। ट्रम्प प्रशासनले रुसबाट तेल ल्याउने प्रक्रिया सहज बनाउन अस्थायी अनुमति दिएको छ। यी कदमले बजार स्थिरीकरणमा मद्दत पुर्याउने अपेक्षा गरिएको छ। अमेरिकी प्रशासनले जोन एक्ट मापदण्ड पनि अस्थायी रूपमा छुट दिने तयारी गरेको छ, जसले अमेरिकी पोर्टहरूमा आवश्यक ऊर्जा र कृषि सामग्रीको आपूर्ति सुनिश्चित गर्नेछ। विश्लेषकहरूले उच्च तेल मूल्यले मुद्रास्फीति बढाउने, आर्थिक वृद्धि दर कम गर्ने र बेरोजगारी बढाउने सम्भावना रहेका चेतावनी दिएका छन्। ट्रम्पको राजनीतिक रणनीति अनुसार उच्च तेल मूल्यलाई दीर्घकालीन सुरक्षा र अमेरिकी प्रभुत्वको पक्षमा फाइदा देखाउने प्रयास भइरहेको छ।
अमेरिकाको भर्जिनिया स्थित ओल्ड डोमिनियन युनिभर्सिटीमा भएको गोलीकाण्डमा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले यो घटनालाई आतंकवादी कार्यको रूपमा अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनामा आक्रमणमा संलग्न संदिग्ध बन्दुकधारी मोहम्मद बेलर जालोको मृत्यु भएको हो। उनी भर्जिनिया नेसनल गार्डका पूर्व सदस्य र इस्लामिक स्टेट आइएसलाई सहयोग गर्ने प्रयासमा यसअघि नै जेल परिसकेका व्यक्ति हुन्। जालोले विश्वविद्यालयको बिजनेस स्कुल भवन कन्स्ट्यान्ट हलको कक्षा कोठामा पुगेर अन्धाधुन्द गोली चलाएका हुन्। कक्षा कोठामा बस्ने बित्तिकै यो सैन्य नेतृत्व तालिम कक्षा हो कि होइन भनेर सोधेको र हो भन्ने उत्तर पाउने बित्तिकै गोली चलाएको बताइएको छ। घटनास्थलमा केही विद्यार्थीहरूले बन्दुकधारीलाई नियन्त्रणमा लिने क्रममा उनको मृत्यु भएको एफबीआईले जनाएको छ। विद्यार्थीहरूले उनलाई नियन्त्रणमा लिएर थप क्षति हुनबाट जोगाएको र कुनै गोली प्रहार नगरी उनलाई निस्तेज पारेको अधिकारीहरूको भनाइ छ। आक्रमणमा परी घाइते भएका तीनजना मध्ये कक्षा सञ्चालक रहेका एक अवकाश प्राप्त सैन्य अधिकारीको समेत अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। आक्रमणकारीले गोली चलाउनु अघि अल्लाह अकबर भन्दै नारा लगाएको र उनको पुरानो आपराधिक पृष्ठभूमि भएका कारण यसलाई आतंकवादको श्रेणीमा राखिएको हो। जालो सन् 2017मा आतंकवादी समूहलाई सहयोग गरेको आरोपमा जेल परेका थिए। सन् 2024मा मात्रै रिहा भएका हुन्। यो घटना भएको केही घण्टाभित्रै मिसिगनमा पनि अर्को एउटा आक्रमणको प्रयास भएको थियो, जहाँ एउटा सवारी साधनले यहुदी प्रार्थनालयमा ठक्कर दिएको थियो।
अब पालो खेल समाचारको। लगातार चौथो जित हात पार्दै काठमाडौँ ललितपुर प्रधानमन्त्री कप बागमती प्रदेश पुरुष क्षेत्रीय क्रिकेटको फाइनल नजिक पुगेका छन्। शुक्रबार भएको खेलमा काठमाडौँले चितवनलाई 5 विकेटले र ललितपुरले नुवाकोटलाई 6 विकेटले पराजित गरेर फाइनल नजिक पुगेका हुन्। किर्तिपुर मैदानमा ओपनर प्रशान्त महतले 78 रन बनाएर पनि टस जितेर ब्याटिङ रोजेको चितवन 46.2 ओभरमा 225 रनमा अलआउट भयो। पवन बहादुर थापाले 47, अर्या महतोले 25 रन बनाए। काठमाडौँका प्रतीश जोशी र दयानन्द मण्डलले 3-3 विकेट लिए। जवाबमा ओपनरद्वय रित गौतम र सम्राट शाहले अर्धशतक बनाएपछि काठमाडौँ 36.2 ओभरमा 229 रन बनायो। Player of the match Sonu 35 रनमा अभिजित रहे। उत्तम थापा मगरले 39 रन जोडे। चितवनका प्रतीकले 2 तथा नरेश प्रधान, दिपेश र प्रशान्तले एक एक विकेट लिए। यसैगरी मूल पानीको तल्लो मैदानमा टस जितेर ब्याटिङ गरेको नुवाकोट 49.3 ओभरमा 205 रनमा अलआउट भयो। मन्जित थपलिया 64 रनमा अभिजित रहे। अनुभव खनालले 27, रोशन विकले 20 रन बनाए। लगातारको विजयले यी दुई टोली फाइनलतर्फ अग्रसर भएका छन्। बागमती प्रदेश अन्तर्गतका 6 र त्रिभुवन आर्मी विश्वविद्यालय गरी सहभागी 7 टोलीले राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोली फाइनल खेल्नेछन्।
इटालीका गुग्लिएल्मो एरेरा नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा औपचारिक रूपमा नियुक्त हुनुभएको छ। केही दिन अघि नै नेपाल आउनुभएका एरेरालाई सातोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा महासचिव किरण राईले नियुक्ति पत्र दिनुभएको हो।
52 वर्षीय प्रशिक्षक एरेनाको पहिलो जिम्मेवारी मार्च 26मा दशरथ रङ्गशालामा हुने हङकङ विरुद्धको मैत्रीपूर्ण खेल हुनेछ। स्विजरल्यान्डमा जन्मिनुभएका इटालियन प्रशिक्षक एरेना UEFA pro licence प्राप्त प्रशिक्षक हुनुहुन्छ। हङकङ विरुद्धको खेल लगत्तै उहाँले AFC Asian छनौटको तेस्रो चरणको अन्तिम खेलमा लाओस विरुद्ध नेपाली टोलीको नेतृत्व गर्नुहुनेछ। उहाँसँग यसअघि जाम्बिया र मोरक्को लिगमा काम गरेको अनुभव समेत छ। साथै उहाँसँग लाओसको अन्डर 23 टोलीमा पनि व्यवस्थापन गरेको अनुभव छ। नेपाल हङकङबीच चैत 12 गते त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्दा उहाँ पहिलो पटक औपचारिक भूमिकामा हुनुहुनेछ। नेपालले एक वर्षमा दोस्रो पटक हङकङसँग खेल्न लागेको हो। यसअघि हङकङमा गत जुनमा भएको खेल गोलरहित बराबरीमा सकिएको थियो। AFC Asian कपको तेस्रो चरणको छनौटमा नेपालले आफ्नो अन्तिम खेल खेल्न बाँकी छ। यसअघि 5 खेलमा लगातार पराजित भइसकेको नेपाल बाहिरिसकेको छ। नेपालले अन्तिम खेलमा लाओससँग खेल्ने तय भइसकेको छ। चैत 17 गते हुने खेल होम म्याच भए पनि दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाउँदा यो खेल कहाँ हुने टुङ्गो छैन। 4 महिनादेखि खाली नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको प्रशिक्षकमा इटालीका एरेना आएका हुन्। यो सँगै नेपाली फुटबलमा पुनः युरोपेली प्रशिक्षकको पुनरागमन भएको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। पछिल्लो समय डिजिटल लोकतन्त्रको अवसर र एल्गोरिदमिकको चुनौती एकैसाथ भित्रियो। विश्वासिलो लोकतन्त्रका लागि प्रमाणित डेटा र संस्थागत पारदर्शिता आवश्यक।
अबदेखि उपभोक्ताले 7.1 केजीको आधा सिलिन्डर ग्यास किन्न पाउने। माघदेखि नै सुरु भएको ग्यास अभावको समस्या पश्चिम एसियाको तनावपछि मात्र समाधानको प्रयास।
नयाँ बजेटका लागि कार्यक्रम छनौटमा मन्त्रालयहरूलाई नयाँ शर्त। अधिकांश मन्त्रालयको बजेट सीमा घटाइयो। नयाँ सरकारले कस्तो बजेट ल्याउँछ भन्नेमा आम चासो।
सुर्खेतकी इनेसाको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। केन्द्रीय अनुसन्धान ब्युरोले घटनास्थलमा पुगेर थाल्यो अनुसन्धान।
स्थापनाको एक वर्ष बित्न लाग्दा समेत उपभोक्ता अदालतमा सरकारी निकायहरूबाट मुद्दा दायर नै भएन। उपभोक्ता स्वयं अदालतमा मुद्दा लिएर जाने गरेको अवस्था।
इरान द्वन्द्वले विश्वभर इन्धनको मूल्य बढ्दै अमेरिकी पेट्रोलको मूल्य समेत आकाशियो। विश्वकै ठूलो तेल उत्पादक अमेरिकालाई आम्दानी हुने राष्ट्रपति ट्रम्पको तर्क।
र लगातार चौथो जितसँगै काठमाडौँ ललितपुर पद्मावती कप बागमती प्रदेश क्षेत्रीय क्रिकेटको फाइनल नजिक। काठमाडौँ चितवनलाई र ललितपुरले नुवाकोटलाई हराए।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।